तमघास माथि रे सुङ्गा वन पर्छ, मलाई उनी सधैँ मन पर्छ। शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको।
काली कालाई भाकल छ मेरो, सँगै सँगै घुम्नलाई साथ फेरो, शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको।
गीतको जन्म चाहिँ कसरी भयो थोरै जोडौँ है।
यसको जन्म अलिकति धेरै मिहिनेत र परिश्रमपछि यसको जन्म भएको छ। यसमा अब हामीले दुईचोटि लगभग तिनचोटि यसलाई भोकल गरेका छौँ है स्टुडियोमा। मैले चाहिँ अलिकति यो गीत थेगो चाहिँ अर्को थियो पहिला, थेगो र शब्द सबै अर्को थियो। त्यसपछि फेरि हाम्रो बहिनीले अलिकति हाम्रो बाजा चाहिँ गुल्मी र बागलुङतिर अलिक बढी चल्छ दाइ, यसलाई हाम्रो बागलुङ र गुल्मीतिरलाई अलिकति केही ठाउँहरू विशेष गरेर बनाउँदा राम्रो हुन्छ कि दाइ भनेर उहाँले चाहिँ भनिसकेपछि उहाँले बागलुङ र गुल्मी भन्दै गर्दाखेरि ठ्याक्कै मेरो चाहिँ एउटा चाहिँ होइन दिमागमा बागलुङतिरको र गुल्मीतिरको त्यो सोचाइ आयो। त्यसपछि मैले चाहिँ शिरफुल सिराको मेरो माया गुल्मीतिरको बागलुङतिरको भन्दा राम्रै हुन्छ, बहिनी एउटा गुल्मीको भयो म बागलुङको भएँ होइन, ठ्याक्कै त्यो चाहिँ मिल्छ भन्ने तरिकाले मैले त्यो एउटा थेगो सिर्जना गरेँ।
हे अतीतको घाउ छोप्दैन मलमले, हातमा घडी बन्दिन्थ्यौ कलमले, पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको।
हे कहिले माया लागेन टुङ्गाको, दुला दुलाई गराइन्थ्यो ढुङ्गाको, पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको।
आहा। अब मौलिक सङ्गीत गीत सङ्गीत हरायो भन्न त त्यति मिल्दैन होइन। अब धेरै सर्जकहरू धेरै गायक गायिकाहरूले आफ्नो ठाउँबाट राम्रो गरिरहनु भएको छ। अहिलेभन्दा पनि अलिकति बिचको समयमा चाहिँ अलि मौलिक गीत सङ्गीतहरू अलिकति ओझेलमा परेको, उशृङ्खल गीतहरू बजारमा आएको, उशृङ्खल भिडियोहरू बजारमा आएकोहरूले पाइन्थ्यो। तर पछिल्लो समयमा चाहिँ मलाई त्यति धेरै उशृङ्खल गीतहरू भिडियोहरू बजारमा आएको जस्तो लागेको छैन। सबै कलाकार सर्जकहरूले आफ्नो ठाउँबाट मौलिकपन दिने कोसिस गरिरहनु भएको छ जस्तो लाग्छ।
लोकदोहोरीमा हुने चिज, त्यसमा एउटा चाहिने तत्त्व भनेकै मौलिकपन हो। त्यो कारणले गर्दाखेरि अब यो छाडा गीतहरू हुन त छाडा गीत पनि आफ्नै अब चाहिँ एउटा लोकप्रियताको लागि अब मान्छेहरूले धेरै चाहिँ त्यो गरिरहेछन्। त्यो त्यताभन्दा पनि हामी चाहिँ आफ्नै बाटोमा छौँ होइन। विशुद्ध मौलिक गीत सङ्गीतलाई एउटा यो बाटोमा पुर्याउने र पछिल्लो पुस्तामा पनि हस्तान्तरण गर्ने एउटा चाहिँ हुन्छ नि बाटोमा लागिरहेछौँ हामी। त्यही नै एउटा चाहिँ हाम्रो उद्देश्य हो। मेरो तर्फ सन्दर्भमा यो लाग्छ। नेपालमा यो अत्यन्तै लोक उन्मुख बाजा हो माउरी बाजा, जो कि नेपालमा यो तपाईँको गुगलमा पनि सर्च गरेर भेटिँदैन। मैले चाहिँ यसलाई धेरै मिहिनेत धेरै सङ्घर्षपछि एउटा चाहिँ त्यो बाजा बनाएको थिएँ। नेपालमा खडा गर्बुजा दाइले र मैले मात्रै लगभग स्टुडियोमा रेकर्डिङमा हामीले मात्रै बजाउँछौँ। अलि पछिल्लो समयमा मैले कोसिस गरिरहेको छु भने दाइले पहिला पहिला बजाउनुहुन्थ्यो। यो माउरी बाजा चाहिँ मैले आफैले होइन सिर्जना गरेर आफैले चाहिँ घरमा मिहिनेत गरेर बाँसबाट बनाइन्छ यसको बाजा, अत्यन्तै मिठो सुनिन्छ। मैले शिरफुल सिरामा पनि एउटा एक्स्ट्रा पोइन्ट अलिकति सर्ने जस्तो पनि सुनिने, अलिकति राम्रो सुनिने क्या माउरी गुन्के जस्तो, त्यो भएको हुनाले यसमा मैले हालेको थिएँ, त्यति धेरै रुचाइदिनु भएको छ। टर्निङ पोइन्ट त्यहाँ पनि छ। त्यो माउरी बाजा चाहिँ हामीले एउटा चाहिँ लोप उन्मुख बाजालाई जगेर्ना गर्ने मात्रै एउटा प्रयास गरेको छु। यहाँहरूले माउरी बाजा मैले टिकटकमा पनि हालेको थिएँ, यहाँहरूले सबैले रुचाइदिनु भएको थियो। अब म धेरै गीतहरूमा मेरो माउरी बाजा बज्छ, यहाँहरूले माया गरिदिनु होला गीत सङ्गीतलाई होइन। म यो पुरानो बाजाहरूलाई लोप हुनुबाट बचाउनुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य हो।
गीत गाउन मन थियो मलाई, पञ्चबाजामा समावेश गर्न मन थियो, आफ्नो जन्मठाउँलाई गीतको माध्यमबाट मलाई चिनाउन मन थियो। अलिकति मेरो घरमा पनि पञ्चबाजा गीतहरू बेसी मन पराउने फ्यामिलीहरूले, त्यसै गरी अब ईश्वर दाईको आवाजमा रहेको गीतहरू धेरै घरमा सुन्ने भएको कारणले पनि एकचोटि दाईसँग सहकार्य गरौँ न, फेरि अब उहाँको पञ्चबाजा गीतहरू सबै त्यत्तिकै उत्कृष्ट, उहाँको आवाज त्यस्तै राम्रो, पहिलेदेखि मलाई एकदमै मन पर्थ्यो, उहाँसँग पहिलेदेखि मलाई जोडिन मन थियो। त्यसपछि अब दाईसँग एउटा पञ्चबाजा गीत गरी हेरौँ न भनेर अनि हामी जोडेको। गाउन त बिचमा धेरै गीतहरू नै गाएँ। अब त्यति अहिलेको गीत जति श्रोता दर्शक समक्ष एकदम राम्रोसँग पुग्यो, पहिला बिचमा गाएको गीतहरू त्यति सजिलै पुग्न सकेनन्। र मैले काठमाडौँ आउने लगत्तै सानो तिमीलाई गरेको गरेछु चोखो माया मैले बुझ्ने होइन कहिले, यो गीत हामीले गाएका थियौँ, रञ्जित परियार र मैले गाएका थियौँ। अनि यो गीत चाहिँ अब राम्रै भएको हो, तर गायक पनि नयाँ गायिका पनि नयाँ भएर अब पहिला फेरि यस्तो अब अहिलेको जस्तो जमाना थिएन, टिकटक थिएन होइन, अब युट्युबतिर पनि हामीले पनि खासै त्यति हेरिँदैन थियो, अब 10-15 मिनटको प्रोमो बजाइन्थ्यो टेलिभिजनमा। त्यसले गर्दा पनि अलिकति हामी गायक गायिकाहरू त्यो गीतबाट क्लिक हुन सकेनौँ। अब बिचमा पनि धेरै गीतहरू गाएँ मैले र अहिले चाहिँ एकदमै मन पराइदिनु भएको छ आदरणीय श्रोता दर्शकहरूले, यहाँहरूप्रति म धेरै धेरै आभारी छु।
मनको माया खोजिथ्यौ कि खोजी कि हौ धनी, खोजी कि हौ धनी, बुझ्नेलाई पो बुझाउनु, सुन्नेलाई पो सुनाउनु, माया के हो भनी आहो सुनाउनु, माया के हो भनी, कति मिठो माया हो आ माया लाएर जानी मायाको, उनी र म बसेर आहो गाउँथ्यौ गीत यानी मायाको।
नमस्ते अनि हार्दिक स्वागत छ यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग। आज पनि हामी फेरि नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। यति बेला पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्र निकै फस्टाउँदै गएको छ र नेपाली लोकदोहोरीको क्रेज अत्यन्तै बढेको छ। धेरै दर्शक श्रोताहरूले लोकदोहोरीलाई अहिले पछिल्लो समय निकै मन पराइरहनु भएको छ र केही समय अगाडि मात्र बजारमा रिलिज भएको एउटा पञ्चे बाजा गीत सिरफुल सिरैको विशेष कुराकानीका लागि आज हामी जोडिएका छौँ र हामीसँग यसै गीतका गायक गायिका हुनुहुन्छ। आज हामी उहाँहरूसँग रहेर विशेष कुराकानी गर्नेछौँ र यो भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै हामी लाग्छौँ कुराकानीतर्फ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
के सारा हुनुहुन्छ
आरामै छु।
आरामै छौँ।
है? पछिल्लो समय के कस्तो छ हजुरको व्यस्तता, के कस्तो भइरहेको छ?
व्यस्तता अब यो कमेन्ट अनि लाइक, अब टिकटकमा यो रिप्लाई गर्दा गर्दै त्यतिमै बितिरहेको छ। अब प्रत्येक दर्शक श्रोताहरूलाई अब उहाँले दिएको प्रतिक्रिया सुझाव नै हेर्दा हेर्दै त्यसैमा व्यस्त छ। अब अरू व्यस्तता बढ्ने क्रम अब जारी नै छ।
के छ शान्ताजीको चाहिँ व्यस्तता अहिले?
मेरो पनि त्यस्तै हो, तत्कालै अरू व्यस्तता भन्दा पनि अब टिकटकतिर युट्युबतिर अब हामीलाई धेरै दर्शक श्रोताहरूले माया गरेर लाइक कमेन्टहरू गर्नुभएको छ, उहाँहरूलाई रेस्पोन्स दिँदै बस्दै त्यस्तै छ, अरू खासै केही छैन।
के छ गीतको रेस्पोन्स राम्रै आइरहेको छ है यति बेला?
हजुर राम्रै आइरहेको छ।
धेरै राम्रो आइरहेछ। अब छोटो समयमा यो मौलिक गीत सङ्गीतलाई होइन अब यो क्षेत्रमा माथि पुर्याइदिनु भएको छ दर्शक श्रोताहरूले। यहाँहरूले नै माया गर्नुभयो, हाम्रो भन्दा पनि अब दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, त्यही नै खुसी लागेको छ।
के छ पछिल्लो समय चाहिँ अलि मौलिक लोक संस्कृति अथवा मौलिक सिर्जनाहरू अथवा मौलिक गीतहरू भन्दा पनि अन्य छाडा गीतहरू बढी आउने परम्परा चलिरहेको छ कि पछिल्लो समय, त्यही भएर पनि मौलिक गीतलाई धेरै दर्शक श्रोताहरूले मन पराउनु भयो होला है।
जस मौलिक गीत सङ्गीत एउटा सदाबहार पाटो हो होइन। अब लोक दोहोरी क्षेत्रमा लागिसकेपछि लोकदोहोरीमा हुने चिज त्यसमा एउटा चाहिने तत्त्व भनेकै मौलिकपन हो। त्यो कारणले गर्दाखेरि अब यो छाडा गीतहरू हुन त छाडा गीत पनि आफ्नै अब चाहिँ एउटा लोकप्रियताको लागि अब मान्छेहरूले धेरै चाहिँ त्यो गरिरहेछन्। त्यो त्यताभन्दा पनि हामी चाहिँ आफ्नै बाटोमा छौँ होइन। विशुद्ध मौलिक गीत सङ्गीतलाई एउटा यो बाटोमा पुर्याउने र पछिल्लो पुस्तामा पनि हस्तान्तरण गर्ने एउटा चाहिँ हुन्छ नि बाटोमा लागिरहेछौँ हामी। त्यही नै एउटा चाहिँ हाम्रो उद्देश्य हो। मेरो तर्फ सन्दर्भमा यो लाग्छ। हाम्रो शान्ताजी
ठिक छ। के छ शान्ताजीको विचारमा के छ, मौलिक लोक संस्कृति पछिल्लो समय अलि हराउँदै गयो हो कि अथवा यसलाई चाहिँ हामीले बजारमा व्यवस्थापन गर्न नसकेका हो कि के जस्तो लाग्छ तपाईँलाई?
अब मौलिक सङ्गीत गीत सङ्गीत हरायो भन्न त त्यति मिल्दैन होइन। अब धेरै सर्जकहरू धेरै गायक गायिकाहरूले आफ्नो ठाउँबाट राम्रो गरिरहनु भएको छ। अहिलेभन्दा पनि अलिकति बिचको समयमा चाहिँ अलि मौलिक गीत सङ्गीतहरू अलिकति ओझेलमा परेको, उशृङ्खल गीतहरू बजारमा आएको, उशृङ्खल भिडियोहरू बजारमा आएकोहरूले पाइन्थ्यो। तर पछिल्लो समयमा चाहिँ मलाई त्यति धेरै उशृङ्खल गीतहरू भिडियोहरू बजारमा आएको जस्तो लागेको छैन। सबै कलाकार सर्जकहरूले आफ्नो ठाउँबाट मौलिकपन दिने कोसिस गरिरहनु भएको छ जस्तो लाग्छ।
ठिकै छ। अब सिरफुल सिराको विशेषमा छौँ आज हामी। पहिला त गीत सुनौँ अनि त्यसपछि अरू कुराकानी गरौँला। हामीसँग गायक गायिकै हुनुहुन्छ दुवैजना, होइन त?
हुन्छ, के अरे शान्ताजीबाट सुरु गर्नुपर्छ कि?
ओके हुन्छ, लेडिज फर्स्ट, सधैँ लेडिज फर्स्ट भन्ने चलन छ नि त।
होइन होइन, हजुरबाट ओरिजिनल गीतमा पनि हजुरको सुरुमा छ नि त।
ठिकै छ। विशेष गरी मैले गीत चाहिँ गाउनुभन्दा पहिला हाम्रो होल टिमलाई चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु, किनकि हामीले मात्रै र मैले मात्रै चाहिँ गरेर यहाँसम्म पुगेको होइन होइन। अब शब्द अत्यन्तै मार्मिक शब्द लेख्नुहुने रबिनजी, त्यस्तै गरेर हाम्रो एरेन्ज गर्ने कृष्ण केसीजी, विनोद भण्डारीजी अनि एसबिएन किस्मतजी, होल युनिट नारायणी बहिनी होइन, अब क्यामराम्यान साथीहरू सबैजनालाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै एक टुक्का गाउँछु। तमघासमाथि रे सुङ्गा वन पर्छ, मलाई उनी सधैँ मन पर्छ, शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको, शिरफुल सिराको मेरो मायालु बाउलुङतिरको। Thank you.
अब शान्ताजीतर्फ लागौँ।
काली कालाई भाकल छ मेरो 19 सँगै सँगै हो, सँगै सँगै भयो ल।
ल ल,
काली कालाई भाकल छ मेरो सँगै सँगै घुम्नलाई साथ फेरो शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको।
आहा, कति मिठो आवाज क्या! यो आवाज टिकटकमा असाध्यै धेरै सुनिएको छ यति बेला पछिल्लो समय, अनि युट्युबमा पनि निकै रुचाइएको छ। कस्तो प्रतिक्रिया आइरहेको छ युट्युबमा अहिले गीतको?
युट्युबमा धेरै राम्रो प्रतिक्रिया आएको छ, किनकि यो 6 दिन जति भयो होला यो भिडियो अपलोड गरेको, 10 लाखभन्दा धेरैजना दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ होइन। अब कमेन्टहरू पनि त्यस्तै, कमेन्टहरू त्यस्तै त्यति राम्रा कमेन्ट आइरहेछ, किनकि विशुद्ध एउटा मौलिक गीत सङ्गीतलाई एउटा हेर्ने बाटो होइन, दर्शकहरूकोमा पनि एउटा चाहिँ त्यो खालको एउटा चाहिँ छुट्याउने खालको होइन, राम्रो नराम्रो छुट्याउने खालको एउटा निर्णय गर्नुभएको छ, राम्रो कमेन्ट गर्नुभएको छ, प्रतिक्रिया
युट्युबमा
गीतमा चाहिँ हामीले पनि कमेन्ट हेरेका थियौँ, सायद नराम्रो कमेन्ट त एउटा पनि आएको छैन। एकजनाले चाहिँ यस्तो लेख्दै हुनुहुन्थ्यो क्या, मौलिक लोक संस्कृतिमा चाहिँ पहिला बसन्त थापा दाईले पञ्चे बाजा अथवा मौलिक सिर्जना धेरै गाउनुभयो, अहिले चाहिँ बसन्त थापा दाईपछि चाहिँ ईश्वर सिंह भनेर एउटाले कस्तो मिठो कमेन्ट गर्नुभएको थियो कि कस्तो महसुस हुन्छ यस्तो बेला तपाईँलाई?
होइन एकदमै त्यो पनि हो। एउटा हामी बागलुङ होइन वास्तवमा एउटा चाहिँ मौलिक गीत सङ्गीतको उर्वरा भूमि भनेर चिनिन्छ। जस त्यहाँको हाम्रो यानी माया, ठाडो भाका, बिनासाले, झ्याउरे गीतहरू होइन, अब सुनिमाया, नानी लै जस्ता सोराठी धेरै गीतहरू त्यहाँ चाहिँ त्यो एउटा चाहिँ त्यो माटोमा पुराना अग्रज सर्जकहरूले गाएको, त्यहाँबाट हामी सिक्दै आएको। त्यही माथि बसन्त थापा दाजी, विष्णु खत्री दाजी होइन, हामी एउटै माटोको एउटै धाराको पानी खाएको कारणले गर्दाखेरि हाम्रो त्यो पनहरू, त्यो लवाजहरू, त्यो मौलिक सिर्जनाहरू एउटा चाहिँ लबक लबक मिल्दोजुल्दो हुन्छ। त्यस कारणले गर्दा बसन्त दाजीको पनि धेरै गीतहरू पञ्चे बाजामा हिटहरू छन् होइन। उहाँहरूकै अब हामी गीतहरू उहाँहरूकै एउटा सिर्जनालाई फलो गर्दै यो क्षेत्रमा आएको हो। हामी एउटै माटोले जन्मेको भएको कारणले गर्दाखेरि त्यो एउटा लवाज मिल्ने, त्यो एउटा चाहिँ भाव मिल्ने कुरा छुट्टै किसिमको छ।
अब सिरफुल सिराको चाहिँ टिममा तपाईँहरू कसरी जोडिनु भयो, थोरै यसको चाहिँ कसरी जन्म भयो थोरै हामी जानकारी लिउँ न आज। गीत किनकि पछिल्लो समय अत्यन्तै लोकप्रिय बनेको छ, टिकटकदेखि युट्युबदेखि सामाजिक सञ्जालमा निकै रुचाइएको छ, त्यही भएर गीतको जन्म चाहिँ कसरी भयो थोरै जोडौँ है।
यसको जन्म अलिकति धेरै मिहिनेत र परिश्रमपछि यसको जन्म भएको छ। यसमा अब हामीले दुईचोटि लगभग तिनचोटि यसलाई भोकल गरेका छौँ है स्टुडियोमा। मैले चाहिँ अलिकति यो गीत थेगो चाहिँ अर्को थियो पहिला, थेगो र शब्द सबै अर्को थियो। त्यसपछि फेरि हाम्रो बहिनीले अलिकति हाम्रो बाजा चाहिँ गुल्मी र बागलुङतिर अलिक बढी चल्छ दाइ, यसलाई हाम्रो बागलुङ र गुल्मीतिरलाई अलिकति केही ठाउँहरू विशेष गरेर बनाउँदा राम्रो हुन्छ कि दाइ भनेर उहाँले चाहिँ भनिसकेपछि उहाँले बागलुङ र गुल्मी भन्दै गर्दाखेरि ठ्याक्कै मेरो चाहिँ एउटा चाहिँ होइन दिमागमा बागलुङतिरको र गुल्मीतिरको त्यो सोचाइ आयो। त्यसपछि मैले चाहिँ सिरफुल सिराको मेरो माया गुल्मीतिरको बागलुङतिरको भन्दा राम्रै हुन्छ, बहिनी एउटा गुल्मीको भयो, म बागलुङको भएँ होइन, ठ्याक्कै त्यो चाहिँ मिल्छ भन्ने तरिकाले मैले त्यो एउटा थेगो सिर्जना गरेँ। त्यसपछि शब्द चाहिँ मलाई फेरि अत्यन्तै मनपर्ने अब रबिन लामिछानेज्यू होइन, उहाँ पनि सम्मान छ उहाँलाई, ल न राजा एकचोटि हामी सहकार्य गर्न चाहिँ गरौँ, अब पहिलोचोटि चाहिँ सहकार्य पनि हुन्छ, तपाईँलाई पनि एउटा चाहिँ तपाईँको शब्दहरू मलाई मनपर्छ, एकचोटि गरौँ न त भनिसकेपछि उहाँले एकदम मिहिनेत गरेर राम्रो राम्रो टुक्काहरू अब टिकटकमा अब शब्द राम्रो भएपछि टिकटकमा जाने हो होइन,
आठवटै टुक्का टिकटकमा गइरहेछ।
एकदम उहाँले लेखेको सबै टुक्काहरू चाहिँ थेगो हिट भएको छ, हिटै भयो भनौँ न अब होइन, रुचाइदिनु भएको छ।
थेगो टुक्का।
जस सबै कुरा प्रतिक्रिया राम्रो आएको छ, सबै पक्षबाट राम्रो भएको छ। सिर्जना चाहिँ अब यसरी भयो भनौँ।
ठिक छ। अब शान्तिजी चाहिँ कसरी जोडिनु भयो यसमा?
अब म चाहिँ मलाई पञ्चेबाजा गीतहरू त मैले अलिअलि फाटाफुट्टो चाहिँ गाएको थिएँ गाउनलाई, तर अलिकति अलि राम्रो पञ्चेबाजा गीत गर्न मन लागिरहेको थियो पहिलेदेखि। विशेष त मेरो आफ्नै गाउँठाउँलाई समेटेको गीत गाउन मन थियो मलाई, पञ्चेबाजामा समावेश गर्न मन थियो, आफ्नो जन्मठाउँलाई गीतको माध्यमबाट मलाई चिनाउन मन थियो। अलिकति मेरो घरमा पनि पञ्चेबाजा गीतहरू बेसी मन पराउने फ्यामिलीहरूले, त्यसै गरी अब ईश्वर दाईको आवाजमा रहेको गीतहरू धेरै घरमा सुन्ने भएको कारणले पनि एकचोटि दाईसँग सहकार्य गरौँ न, फेरि अब उहाँको पञ्चेबाजा गीतहरू सबै त्यत्तिकै उत्कृष्ट, उहाँको आवाज त्यस्तै राम्रो, पहिल्यैदेखि मलाई एकदमै मन पर्थ्यो, उहाँसँग पहिल्यैदेखि मलाई जोडिन मन थियो। त्यसपछि अब दाईसँग एउटा पञ्चेबाजा गीत गरी हेरौँ न भनेर अनि हामी जोडिएको, राम्रो भयो।
जोडिनु भएको थियो फर्स्ट पहिलो तपाईँहरूको सहकार्य नै सुपर डुपर हिट भयो होइन त, सर्वाधिक रुचाइयो। के छ अब दर्शक श्रोताहरूले यसको भाग टू पनि त प्रतीक्षा गर्नुहुन्छ होला नि त।
भाग टू भन्दा पनि मैले फेरि भाग टू चाहिँ गर्दिनँ कहिले पनि, किन भाग वानै गर्ने हो, नम्बर वानै गर्ने हो गीत गरिसकेपछि। यसको चाहिँ अब भाग टू भन्दा पनि नेक्स्ट अरू कार्यहरू होइन, अरू कामहरू जस्तो गीतहरू अब अरू बहिनी र मैले जोडेर थुप्रै कामहरू गर्छौँ अब, किनकि
अब किनकि तपाईँहरूको सहकार्यमा अरू गीतहरू यो रुचाइया छ अहिले, पछि पनि अरू सहकार्यहरू थुप्रै आउँछन् भनेर बुझौँ यति बेला हामीले।
जस यति बेला यो हामीले पहिलो सहकार्य जस राम्रै भएको छ। अब बहिनीले अर्को गीत पनि अब सँगै गर्ने है भनेर चाहिँ प्रस्ताव गर्नुभएको छ। हाम्रो चाहिँ खप्दो रहेछ, मलाई पनि अब काम गर्न सहज भएको छ बहिनीसँग है। जस राम्रै भएको छ, बहिनीलाई पनि शुभकामना छ।
दाइलाई पनि शुभकामना छ।
धन्यवाद छ।
ठिक छ। टिकटकमा चाहिँ पछिल्लो समय चाहिँ कस्तो त्यो काण्डहरू अथवा सर्ट सर्ट भिडियोहरू के त्यस्तो मात्रै भाइरल हुन्थ्यो, त्यस्ता मात्रै रुचाइन्थ्यो, त्यस्ता मात्रै हेरिन्थ्यो।
हजुर।
तर पछिल्लो समय चाहिँ हाम्रो शिरफुल शिरको गीतलाई चाहिँ टिकटकमा यति धेरै स्थान दिँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ? लोकगीतले पनि यस्तो स्थान पाउँदो रहेछ अथवा मौलिक सिर्जनाले पनि यस्तो स्थान पाउँदो रहेछ, यस्तो मन पराइदिनु हुँदो रहेछ, दर्शक श्रोताहरू धेरै हुनुहुँदो रहेछ, कस्तो महसुस हुन्छ तपाईँलाई?
यो विशुद्ध के छ भने गीतको बारेमा अब अलिकति गुल्मी र बागलुङ समग्र रूपमा जोडिँदै गर्दाखेरि विशेष गरी अझै गुल्मीबाट बढी चाहिँ यसको गीतलाई सपोर्ट भएको छ। बागलुङमा त हामीले अब बागलुङको गीत त गर्दै धेरै गीतहरू हाम्रो सर्जकहरूले होइन, बागलुङका धेरै अब बसन्त दाई, विष्णु दाईदेखि लिएर थुप्रै हाम्रो बागलुङको मै आफैले धेरै गीतहरू बागलुङको बारेमा गाएको छु। गुल्मीको बारेमा गीतहरू निस्किएका थिए, तर गुल्मी पनि राम्रो सुनिँदो रहेछ एउटा गीतमा होइन भन्ने एउटा चाहिँ पाटो राम्रो भएको छ। अर्को कुरा के छ भने अब अहिलेको यो लगनको महिना पनि हो होइन, यो लगनको महिनामा विशेष गरी पञ्चेबाजा यस्ता यो चिजहरू बढी चाहिँ फोकसिङ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नि अब यति बेला गीतको अब टुक्काले पनि त्यस्तै खालको चाहिँ भावहरू बोकेको छ होइन, त्यही भएको कारणले यो टिकटकमा बढी रुचाइएको छ र युट्युबमा पनि राम्रो भएको छ।
के छ गीत टिकटकमा चल्यो भने चाहिँ युट्युबमा पनि चल्ने हो कि अथवा कसो हो, कस्तो लाग्छ तपाईँलाई? कस्तो यो गीतले चाहिँ कस्तो त्यस्तै प्रतिक्रिया दियो?
पछिल्लो समयमा टिकटकबाट त्यहाँ देखेको साथीहरू चाहिँ उता युट्युबमा जाने होइन, अलि सामाजिक सञ्जालमा पनि पछिल्लो समयमा यो टिकटक चाहिँ अलिकति लोकप्रिय चाहिँ बन्दै गएको छ।
त्यो सजिलो पनि भयो सबैलाई टिकटकहरू हेर्नको लागि। अब सिधै अब युट्युबमा जानलाई अब गीतको नाम सर्च गर्नु पर्यो, गायक गायिकाको नाम सर्च गर्नु पर्यो, त्यो सबैलाई सम्भव नहुन पनि सक्छ। गाउँघरतिर अब बुवा आमाहरूले त्यो नजान्न पनि सक्नुहुन्छ, सानसानो बच्चाहरूले त्यो गर्न पनि सक्दैनन् होला। अब टिकटकमा चाहिँ अब सरसर पाऱ्यो, अब सबै त्यही आइरहेको हुन्छ, कसैको नाम टाइप गर्नु पनि परेन, केही गर्नु पनि परेन। अहिले त पछिल्लो समयमा चाहिँ सबैभन्दा सजिलो माध्यम चाहिँ टिकटक भएको कारणले पनि टिकटकमा अत्याधिक मात्रामा रुचाइयो। अब म के सम्झन चाहन्छु भने सुरुका 1-2 दिन चाहिँ हाम्रो गुल्मीबाट नै टिकटकमा एकदम सपोर्ट गर्नुभयो। मैले गुल्मीलीहरूलाई एकदम मैले यहाँबाट सम्झन चाहन्छु, सुरुमा उहाँहरूले नै एकदमै टिकटकतिर एकदम राम्रो गरिदिनु भयो र सबैले मन पराइदिनु भयो। र अहिले चाहिँ युट्युबमा जानुभन्दा चाहिँ टिकटकमा सजिलो भएको कारणले टिकटकमा गीत राम्रो भयो भने युट्युबमा चाहिँ हेर्नुहुन्छ जस्तो लाग्छ।
पक्कै पनि गीत राम्रो भयो भने अवश्य पनि दर्शक श्रोताले मन पराउनुहुन्छ भन्ने यो एउटा गतिलो उदाहरण चाहिँ शिरफुल शिरकोलाई चाहिँ हामी लिन सकिन्छ। अब लागौँ शान्ताजीतर्फ। शान्ताजीको चाहिँ पहिला पनि थुप्रै गीतहरू चलेका थिए कुनै समय, सानो तिमीलाई गरेको गरेछु गीत पनि निकै रुचाइयो होइन त, तपाईँको गीत है पहिला?
हजुर हजुर। गाउन त बिचमा धेरै गीतहरू नै गाएँ। अब त्यति अहिलेको गीत जति श्रोता दर्शक समक्ष एकदम राम्रोसँग पुग्यो, पहिला बिचमा गाएको गीतहरू त्यति सजिलै पुग्न सकेनन्। र मैले काठमाडौँ आउने लगत्तै सानो तिमीलाई गरेको गरेछु चोखो माया मैले बुझ्ने होइन कहिले, यो गीत हामीले गाएका थियौँ, रञ्जित परियार र मैले गाएका थियौँ। अनि यो गीत चाहिँ अब राम्रै भएको हो, तर गायक पनि नयाँ गायिका पनि नयाँ भएर अब पहिला फेरि यस्तो अब अहिलेको जस्तो जमाना थिएन, टिकटक थिएन होइन। अब युट्युबतिर पनि हामीले पनि खासै त्यति हेरिँदैन थियो, अब 10-15 मिनटको प्रोमो बजाइन्थ्यो टेलिभिजनमा। त्यसले गर्दा पनि अलिकति हामी गायक गायिकाहरू त्यो गीतबाट क्लिक हुन सकेनौँ। अब बिचमा पनि धेरै गीतहरू गाएँ मैले र अहिले चाहिँ एकदमै मन पराइदिनु भएको छ आदरणीय श्रोता दर्शकहरूले। यहाँहरूप्रति म धेरै धेरै आभारी छु। आगामीमा हाम्रा सिर्जनाहरू, हाम्रा गीत सङ्गीतहरू पनि यसै गरी मन पराइदिनु हुनेछ, हामीलाई अझ ऊर्जा थप्नुहुनेछ यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि, यही आशा गर्न चाहन्छु।
ईश्वरजी, तपाईँले कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
मैले त अब ठ्याक्कै गनेर त भ्याउँदैन होला, धेरै नै छ। अब मैले गरेका सिर्जनाहरू अब कोही गीतै गाएको छु, कोही अब भाकाहरू बनाएर चाहिँ धेरैजना कलाकारले गायक गायिकाले गाउनु भएको छ। धेरै छ होला, अब 150-200
धन्य धन्य 200 प्लसभन्दा बढी गीतहरू सिर्जना अथवा गाउनु भएको छ, कुनै सिर्जना गर्नुभएको छ, त्योभन्दा बढी नै छ है।
छ। मैले अरूको सर्जकले बनाएका गीतहरू पनि गाएको छु, मैले आफूले सिर्जना गरेका गीतहरू अरूले गाउनु भएको छ। अब धेरै छ, अब जस त्यति चाहिँ अब लेखेर राखिएन त्यो है।
तपाईँलाई चाहिँ यो साङ्गीतिक क्षेत्रमा ईश्वर सिंह भनेर चिनाउने गीत चाहिँ कुन हो पहिला?
मलाई चाहिँ यो क्षेत्रमा अलिकति कलाकारमा ईश्वर सिंह पनि हो है भन्ने एउटा सुरुवात गरेको गीत यानी माया, जो कि गाउँथ्यो गीत यानी मायाको उनीहरूमा बसेर गाउँथ्यो गीत यानी मायाको यो गीतबाट म चाहिँ अलिकति क्लिक भएको थिएँ। धेरैजना साथीहरूले यस्तै यस्तै मन पारिदिनु भएको, यस्तै सिरफुल सिराको जस्तै त्यति बेला चाहिँ त्यो गीत चाहिँ हिट भएको थियो। त्यहाँबाट
अहिले आज हामी सुनाउन त्यो गीत एकचोटि।
हुन्छ, यसको सर्जक राम खत्री भाइ, भूमिराज थापा लगायत सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै यसमा भाका म आफैले बनाएको थिएँ। मनको माया खोजी थ्यौ कि खोजी कि हौ धनी, खोजी कि हौ धनी, बुझ्नेलाई पो बुझाउनु, सुन्नेलाई पो सुनाउनु, माया के हो भनी आहो सुनाउनु, माया के हो भनी, कति मिठो माया हो आ माया लाएर जानी मायाको, उनी र म बसेर आहो गाउँथ्यौ गीत यानी मायाको।
कति मिठो गीत छ यानी मायाको। केही समय अगाडि निकै बजारमा अथवा पञ्चे बाजामा निकै रुचाइएको गीत पनि हो, ईश्वर चाहिँ आफैले गाउनुभएको गीत। अब कुरा गरौँ गीत सङ्गीतकै। पछिल्लो समय चाहिँ कलाकारहरू बाहिरिने क्रम एकदम बढिरहेको छ क्या, विदेशी क्रम। अब ईश्वर सिंहको पालो चाहिँ कहिले हो?
पालो अब आउँछ। अब मैले हतार गर्नुभन्दा पनि हतार गरेर कोही जानु कोही छैन हैन, बिस्तारै बिस्तारै लम्केकै राम्रो हुन्छ, दौडेको भन्दा लम्केकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब मेरो पालो आउँछ, दर्शक श्रोताहरूले अब हेरिराख्नु भएको छ होइन, उहाँहरूले माया गरिरहनु भएको छ। जो आफ्नो जन्मभूमि छोडेर कर्मभूमि विदेशमा धेरै नेपालीहरू हुनुहुन्छ बाध्यताले, त्यहाँ पनि आफ्नो सङ्गठनहरू छ होइन, विभिन्न समाजहरू छ, विभिन्न सङ्घ संस्थाहरू छ, उहाँ धेरै कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ। नेपालबाट धेरै चाहिँ गीत सङ्गीतका होइन कलाकारहरूलाई उहाँले चाहिँ एउटा स्थान दिनुभएको छ। त्यसको लागि धेरै धन्यवाद छ सम्पूर्ण हाम्रो विदेशतिर रहनुहुने सम्पूर्ण हाम्रा सङ्घ संस्थाका हाम्रो अग्रज व्यक्तित्वहरूलाई। किनकि म पनि एउटा जापानमा पनि गएर आइसकेँ कार्यक्रममा त, बिस्तारै अब म जाँदैछु। अस्ति इन्डिया भर्खरै इन्डियाको कार्यक्रममा, पन्जाबको कार्यक्रममा गएर आएँ होइन। योभन्दा पहिला केही समय पहिला म जापानको कार्यक्रममा पनि गएर आएको छु। अहिलेको कार्यक्रममा पनि अब बिस्तारै चाहिँ कुराकानीहरू चलिरहेछ। अब हेरौँ अब कतिको भाग्यले साथ दिन्छ।
ठिक छ, तपाईँ नेपालका मेला महोत्सवहरूमा त प्रायः गइरहनु भएको छ, अब विदेशतिर पनि एक दुईवटा प्रोग्राम त गरिसक्नुभयो। अब पछिल्ला दिनहरूमा पनि के छ तयारी छ अब कतैतिर केही बाहिरतिरको कार्यक्रमको?
तयारी चाहिँ भइरहेछ। अब अहिले पछिल्लो समय यो लकडाउनले गर्दाखेरि नि अलिकति धेरै ठाउँमा चाहिँ ब्याक हुन परेको हो। अब जापानबाट फेरि पनि कार्यक्रम गर्ने भन्ने कुरा आइरहेछ। त्यहाँको साथीहरूले मेरो थियो धेरैजना साथीहरू जापान हुनुहुन्छ मेरो है, सबै अब मेरो हिजोको भलिबल खेल्नेदेखि ल्याएर पछि स्कुल साथी सबै हाम्रो बागलुङको धेरैजना, गलकुटको धेरैजना साथीहरू अथवा अग्रज व्यक्तित्वहरू जापानमै हुनुहुन्छ। मेरो प्रायः जसो मेरो जापानमा बढी कार्यक्रम हुन्छ जस्तो लाग्छ। त्यस्तै युकेतिर पनि कार्यक्रम चलिरहेछ। त्यस्तै गरेर अब अस्ट्रेलियातिर होइन, युरोपतिर पनि हुनुहुन्छ। कुरा चाहिँ भइरहेछ। अब यो अलिकति सहज हुन बित्तिकै तपाईँ हो है भन्नुभएको छ। जस म एकदम आशावादी छु जान पाऊँ, गीत सङ्गीतलाई अब म विदेशमा गएर नि यसरी मौलिकपन आफ्नो झल्काउन पाऊँ, त्यो मेरो इच्छा छ।
ठिकै छ, तपाईँको त्यो बाहिरका चाहिँ कार्यक्रमहरू सबै सफल हुन्, हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँ चाहिँ बढी चाहिँ मौलिक सिर्जना गर्ने मान्छे, तपाईँ नयाँ नयाँ किसिमका बाजाहरू बजाइरहेर हालिरहनुहुन्छ क्या, कहिलेकाहीँ टिकटकतिर अथवा कहिलेकाहीँ युट्युबतिर देखिरहन्छ। कस्तो त्यो मौलिकताप्रति चाहिँ तपाईँको एकदम धेरै प्रेम सम्बन्ध हो कि गाढा सम्बन्ध हो कि कस्तो प्रेम छुट्टै किसिमको छ क्या तपाईँको मौलिकताप्रति?
प्रेम चाहिँ मेरो आत्मैदेखि रगतमै प्रेम छ सङ्गीतमा त। यहाँले नयाँ बाजा त भन्नुभयो, नयाँ चाहिँ बिल्कुलै होइन, फेरि यो माउरी बाजाको कुरा गर्नुभयो होला सायद।
नेपालमा यो अत्यन्तै लोप उन्मुख बाजा हो माउरी बाजा, जो कि नेपालमा यो तपाईँको गुगलमा पनि सर्च गरेर भेटिँदैन। मैले चाहिँ यसलाई धेरै मिहिनेत धेरै सङ्घर्षपछि एउटा चाहिँ त्यो बाजा बनाएको थिएँ। नेपालमा खडा गर्बुजा दाइले र मैले मात्रै लगभग स्टुडियोमा रेकर्डिङमा हामीले मात्रै बजाउँछौँ। अलि पछिल्लो समयमा मैले कोसिस गरिरहेको छु भने दाइले पहिला पहिला बजाउनुहुन्थ्यो। यो माउरी बाजा चाहिँ मैले आफैले होइन सिर्जना गरेर आफैले चाहिँ घरमा मेहनत गरेर बाँसबाट बनाइन्छ यसको बाजा, अत्यन्तै मिठो सुनिन्छ। मैले सिरफुल सिरमा पनि एउटा एक्स्ट्रा पोइन्ट अलिकति सहनाई जस्तो पनि सुनिने, अलिकति राम्रो सुनिने क्या, माउरी गुन्के जस्तो। त्यो भएको हुनाले यसमा मैले हालेको थिएँ, त्यति धेरै रुचाइदिनु भएको छ। टर्निङ पोइन्ट त्यहाँ पनि छ। त्यो माउरी बाजा चाहिँ हामीले एउटा चाहिँ लोप उन्मुख बाजालाई जगेर्ना गर्ने मात्रै एउटा प्रयास गरेको छु। यहाँहरूले माउरी बाजा मैले टिकटकमा पनि हालेको थिएँ, यहाँहरूले सबैले रुचाइदिनु भएको थियो। अब म धेरै गीतहरूमा मेरो माउरी बाजा बज्छ, यहाँहरूले माया गरिदिनु होला गीत सङ्गीतलाई होइन। म यो पुरानो बाजाहरूलाई लोप हुनुबाट बचाउनुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य हो।
ओके, तपाईँको चाहिँ लोक संस्कृति संरक्षणसँगै हाम्रा पुराना संस्कृति अनि मौलिक संस्कृतिलाई पनि बचाउनुपर्छ भनेर लागिरहनु भएको छ।
एकदमै।
अब लागौँ शान्ताजीतर्फ। शान्ताजी चाहिँ पछिल्लो समय स्टेज कार्यक्रमहरूमा अथवा मेला महोत्सवहरूमा धेरै व्यस्त देखिनुहुन्छ अनि लाइभ दोहोरीमा चाहिँ त्यति कम देखिनुहुन्छ। के छ तपाईँ लाइभ दोहोरीमा त्यति धेरै देखिनुहुन्न नि, किन हो?
अब लाइभ दोहोरीहरू दोहोरी गाउने नजान्ने पनि होइन, दोहोरी पनि गाउँछु। लाइभ दोहोरीतिर फाटोफुटो गइरहेको हुन्छु कहिलेकाहीँ, त्यस्तो
अब पछिल्लो समय चाहिँ एकचोटि चाहिँ लाइभ दोहोरीको ट्रेन्ड भनौँ क्या, धेरै कलाकारहरू आफ्नै युट्युब बनाउने अथवा आफ्नै गीतहरू अथवा आफ्नै सिर्जनाहरू लाइभ दोहोरी मार्फत दर्शक श्रोताहरूलाई मनोरञ्जन दिने गरिरहनु भएको छ। तपाईँ चाहिँ अहिले तुलनात्मक रूपमा अरूभन्दा कम देखिनु भएको थियो कि, त्यही भएर सोधेको। तपाईँका फ्यानहरू
एकदम अलिक कमै हो। अब लाइभ दोहोरीतिर म त्यति कहिलेकाहीँ त जान्छु, तर त्यति हिँड्ने गरेको छैन।
अथवा शुभचिन्तकहरूले शान्ताजी तपाईँ किन चाहिँ लाइभ दोहोरी गाउनु भएन अथवा तपाईँले चाहिँ किन देखिँदैन, तपाईँले गाएका दोहोरी सुन्न पाइँदैन भनेर प्रतिक्रिया आउँछ होला नि त तपाईँका फ्यान अथवा शुभचिन्तकहरूको?
कहिलेकाहीँ आउँछ। अब लाइभ दोहोरीतिर पनि म जान्छु, छिट्टै पुरा गरिदिन्छु श्रोता दर्शकहरूको माग। यहाँले चाहनुभयो भने नानी जाँदिनँ फेरि।
ठिक छ, दर्शक श्रोताहरूले अत्यन्तै रुचाइदिनुहुन्छ र आज दोहोरी सुन्न मन लाग्यो कि मलाई। तपाईँ धेरै भएको छ तपाईँको दोहोरी नसुनेको, आज ईश्वरजी पनि हुनुहुन्छ, तपाईँहरू दुईजनाको चाहिँ हामी एकछिन दोहोरी सुनौँ है।
हुन्छ।
कुन बाका?
दोहोरी चाहिँ मैले त्यतिकै दोहोरी त हुन त लाइभ दोहोरीमा म पनि एकदम कमै मात्रामै छु, किनकि फेरि लाइभ दोहोरी अत्यन्तै मनपर्ने पनि हो। मैले पनि अब मेरो आफ्नै सृजनामा नयाँ भाकामा धेरै गीतहरू पनि लाइभमा नै गाएको छु, तर त्यति छरपष्ट रूपमा त छैन, केही सीमित रूपमा चाहिँ गाएको छु। एक टुक्का दुई टुक्का गाउँ। हे कहिले माया लागेन टुङ्गाको, दुला दुलाई गराइन्थ्यो ढुङ्गाको, पानी घैलाको, बिर्स्यौ र मायाले पहिला पहिलाको, ऐ बिर्स्यौ र मायाले पहिला पहिलाको।
आहा, हे अतीतको घाउ छोप्दैन मलमले, हातमा घडी बन्दिन्थ्यौ कलमले, पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको, ऐ बिर्स्यौ र मायाले पहिला पहिलाको।
पानी घैलाको बिर्स्यौ कि मायाले पहिला पहिलाको, कस्तो मिठो गीत गाउने क्या तपाईँहरू दुवैजनाले, पहिलाको गीतहरू कस्तो राम्रोसँग गाउनुभएको है।
जस राम्रै त्यो पहिला पहिलाको जो सम्झना अतीतलाई है, हामीले बालापनमा बिताएको कुराहरू होइन, अब जस्तो कुराहरूलाई यसमा मजाले कथावस्तु बनाएर गीत गाउन मिल्छ। मैले पछिल्लो समयमा यो आफ्नै सिर्जना हो, मैले यसलाई फेरि अफिसियली गीत पनि गर्दैछु। मैले एउटा आशा बेसी र मैले लाइभ दोहोरीमा पनि गाएको थियौँ।
धेरैले रुचाइदिनु भएको थियो यो गीत पनि। मैले यहाँहरूको दर्शकहरूको सुझाव सल्लाह होइन, अब तपाईँले गीत चाहिँ हामीले कहिले हेर्न पाइन्छ युट्युबमा भिडियोसहित भनेर चाहिँ धेरैजनाले भन्नुभएको छ। यो गीतमा मैले छिट्टै अब अफिसियल गीत गर्दैछु, यहाँहरूले माया गरिदिनु होला। यो दोहोरी चाहिँ हामीले पहिला पहिलाको सम्झेर कल्पना गरेर चाहिँ गाइएछ। यहाँहरूको पनि त जीवनमा त्यस्तो घटना घट्यो होला होइन। लगभग लगभग धेरैको त्यो हुन्छ, पहिला पहिलाको धेरै विगतहरू सम्झिँदाखेरि आफूलाई चाहिँ एउटा चाहिँ होइन त्यो एउटा फिल हुन्छ।
के तपाईँले ढुङ्गाको दुला दुलै बनायो भन्नुभएको थियो कि साँच्चीकै ढुङ्गाकै दुला दुलै बनाएर पहिला?
होइन, जीवनमा पहिला पहिला सानो सानोमा त्यो चाहिँ कोही धेरै चिजहरू गरियो।
सानो सानोमा के के गर्यो गर्यो है।
अब कोही अब मैले भनेको थिएँ नि चप्पल बालेर हामी चाहिँ अब कोही बिहा रामहरू हुन्थ्यो होइन, अब भजनहरू हुने रातिमा, अनि हामी चाहिँ ल है त्यहाँ चाहिँ जानुपर्छ भनेर हामी केटा केटाहरू साथीहरू अब त्यति बेला त अब थिएन होइन उज्यालोहरू, अहिले जस्तो मोबाइलहरू थिएन, उज्यालोहरू थिएन। हामी चाहिँ चप्पल बालेर गइन्थ्यो, अनि त्यहाँ दोहोरी गाइन्थ्यो, अरू अरूको दोहोरी सुनिन्थ्यो, झाम्रे गीतहरू गाइन्थ्यो, धेरैहरू सम्झना छन्। अब त दुला दुलाई पनि ढुङ्गाको चाहिँ एउटा हुन्छ नि खेल्ने बेला, भाँडाकुटी खेल्ने बेला अब चाहिँ पहिला गाउँमा केही पनि हुन्थेन, त्यही ढुङ्गालाई चाहिँ मान्नेर अलिकति ती खालको बनाइन्थ्यो, त्यो चाहिँ सम्झेको हो।
तिमी बुढी बन म बुढा बन है भनेर खेल्थ्यौँ सानो सानोमा।
ओके, ठिकै छ। आज हामी विशेष त शिरफुल शिरको गीत विशेष कुराकानीमा यहाँहरूसँग जोड्यौँ र हामी अन्तिम अन्तिममा छौँ र यो अन्तर्वार्ता हेरेर बस्ने दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अब?
धेरै धन्यवाद छ, किनकि अब यहाँहरूले यो शिरफुल सिराको गीत पछिल्लो समयमा अत्यन्तै रूपमा मन रुचाइदिनु भएको छ। हुन त हाम्रा गीतहरू, मेरा गीतहरू होइन, धेरै अघिल्ला गीतहरू पनि यहाँहरूले त्यत्तिकै माया गरिदिनु भएको छ, तर यो गीतलाई अझै धेरै माया गरिदिनु भएको छ। यहाँहरूले माया गरेर, यहाँहरूले चाहिँ हेरिदिएर, यहाँहरूले चाहिँ टिकटक बनाइदिएर नै हामी यो स्थानमा पुगेका छौँ। आज तपाईँहरूमाझ यसरी चाहिँ भलाकुसारी प्रत्यक्ष रूपमा बोलिरहेका छौँ। यो अवसर दिने, यो माया दिने, थप अझै नयाँ नयाँ गीतहरूमा अझै राम्रा राम्रा सिर्जनाहरू होइन, दर्शकहरूले कस्तो खालको गीत रुचाउनुहुन्छ त्यो खालको गीतहरू निकाल्ने एउटा चाहिँ थप ऊर्जा मिलेको छ, थप प्रेरणा मिलेको छ। यहाँहरूप्रति सम्पूर्ण दर्शक भगवान्प्रति होइन, नेपाली गीत सङ्गीतलाई मनैदेखि माया गर्ने सम्पूर्ण हाम्रा भगवान्प्रति फेरि पनि म नमस्कार नमन व्यक्त गर्न चाहन्छु। र यतिसम्म यो हामीलाई समय दिनुभयो, यहाँसम्म बोलाएर तपाईँहरूले एउटा चाहिँ प्रत्यक्ष रूपमा आफ्ना कुराकानीहरू होइन, विगतका कुराकानीहरू, गीतका कुराकानीहरू यसरी राख्ने अवसर दिनुभयो। त्यसको लागि माइक्रो सञ्चार मिडिया, त्यस्तै नै कान्तिपुर पार्टी, सबैजना हाम्रो मिडियालाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
शान्ताजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा चाहिँ अब एउटा शिरफुललाई शिरमा सिउरेर हिँड्न लायक बनाइदिनु भएको छ आदरणीय दर्शक श्रोताहरूले, अत्यन्तै रुचाइदिनु भएको छ, अत्यन्तै माया गर्नुभएको छ। यहाँहरूप्रति धेरै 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 आभारी छौँ। आगामी हाम्रा गीत सङ्गीतहरू पनि बजारमा आउनेछन्, यसै गरी माया गरिदिनु हुनेछ। यदि शिरफुल सिरैको गीत हेर्न कतै छुटाउनु भएको छ भने फेरि यस्तो राम्रो अवसर छुट्ला, सबैजनाले हेरिदिनुहोस् एकचोटि।
तपाईँले चाहिँ शिरफुल शिरमा कहिले लाउने त अब?
हजुर के भन्नुभयो?
तपाईँले चाहिँ शिरफुल शिरमा कहिले लाउने अब?
अब शिरफुल शिरमा त लगाइरह हो, सिन्दुर चाहिँ नलाएको, फुल त लगाइरह हो।
अब उहाँले यो गीतबाट छिट्टै लाउनुहुन्छ जस्तो चाहिँ मेरो शुभकामना छ। सोच पनि राख्नु भएको छ होला पक्कै पनि है। जस रमाइलो कुराकानी भयो।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जहाँ कि हाम्रो श्रोता दर्शकहरू समक्ष हामीलाई दुई चार शब्दहरू बोल्ने एउटा अवसर दिनुभयो। तपाईँहरू जस्तो मिडियाले गर्दा नै हामीलाई अगाडि बढ्नको लागि एउटा सहज माध्यम हुनेछ। तपाईँहरूकै माध्यमबाट हामी दर्शक श्रोताहरू समक्ष पुग्नेछौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया गर्नुभएको छ, अझै माया गर्दै जानुहोला। धन्यवाद। Thank you.
हस्, thank you, यहाँहरूको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद छ।